कार्पेल टनेल सिन्ड्रोम भन्दाखेरि चाहिँ यो जुन कार्पेल टनेल सिन्ड्रोम छ नि, यसलाई चाहिँ हामीले स्प्लिट गऱ्यौँ भने कार्पल भनेको चाहिँ हाम्रो यो यहाँ रिस्टमा हुने हड्डी हुन्छ कि हड्डीको ग्रुपहरू हुन्छ, त्यो सबै ग्रुपलाई चाहिँ यहाँको हड्डीले चाहिँ कार्पल बोन भन्छ। त्यो कार्पल बोन भयो। त्यसपछि अर्को वर्ड के थियो भन्दाखेरि टनेल। अब के हुन्छ भन्दाखेरि यो ठ्याक्कै कार्पल बोन दुईवटा हड्डी हुन्छ, हड्डीको त्यसपछि माथिबाट एउटा लिगामेन्ट हुन्छ, दुईवटा हड्डीलाई जोड्ने जुन स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ लिगामेन्ट भन्छौँ। त्यो एउटा भाग चाहिँ माथिबाट यो यसरी चाहिँ लिगामेन्ट बसेको हुन्छ भित्र है। अनि त्यो दुईवटा हड्डी र माथिबाट लिगामेन्टले चाहिँ एउटा टनेल, टनेल भनेको साँगुरो बाटो, एउटा साँगुरो बाटो चाहिँ यहाँ ठ्याक्कै हाम्रो जोड्नेमा यहाँ रिस्ट जोइन्टमा यहाँ बनाएको हुन्छ। अनि त्यो टनेलबाट चाहिँ हाम्रो एउटा मेडियन नर्भ भन्ने नसा, अब यो हातबाट त धेरै नसाहरू गएको हुन्छ, तर त्यो साँगुरोबाट चाहिँ यो ठ्याक्कै हामीले यो हात फिल गऱ्यौँ भने दुईवटा यो जुन टेन्डन छ, दुईवटा मासु छ, दुईवटाको बिचबाट चाहिँ यो बिचबाट यसरी चाहिँ यहाँ यो लेभलमा यहाँ चाहिँ यो दुईवटा हड्डीको बिचमा यहाँबाट एकदमै साँगुरो हुन्छ त्यो नसा जाने, माथि चाहिँ फराकिलो बाटो हुन्छ, तर यो टनेल भनेको साँगुरो बाटोबाट चाहिँ गएको हुन्छ त्यो मेडियन नर्भ। त्यो मेडियन नर्भ चाहिँ यो साँगुरो बाटोमा कुनै कारणले चाहिँ त्यहाँ कम्प्रेसन भयो भने या कुनै अब त्यो कुनै मासु पलाएको हुनसक्छ अथवा कुनै अरू कारणले चाहिँ या त्यो बाटो साँगुरो भयो भने त्यो नर्भलाई चाहिँ इन्ट्रापमेन्ट त्यो थिचियो भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन त्यसको लक्षणहरू देखिन्छ, हातमा जमजम हुने, पोल्ने, त्यो सबै देखिन्छ। त्यसलाई चाहिँ कार्पेल टनेल सिन्ड्रोम भन्छ। अब कार्पेल टनेल सिन्ड्रोम चाहिँ अब यो एज सच कुनै अब डिजिज त होइन है, कुनै रोग होइन, तर यसमा के हुन्छ भन्दाखेरि अब हाम्रो मोस्ट कमन कज चाहिँ हाम्रो कन्टेक्स्टमा या जहाँ मतलब धेरै जसो के देखिएको छ भन्दाखेरि चाहिँ त्यो मान्छेको अकुपेसन, लाइफस्टाइलले धेरै यसको कजेटिभ एजेन्टको रिस्क फ्याक्टरको रूपमा काम गरेको हुन्छ। जस्तै कि प्रायः यो धेरै कम्प्युटर चलाउने, टाइपराइटरहरू, जुन एक्टिभिटी गर्दाखेरि चाहिँ यो रिस्टको मुभमेन्टहरू, यस्तो यो मुभमेन्टहरू चाहिँ यसलाई फ्लेक्सन एक्सटेन्सन भन्छ, यो मुभमेन्ट धेरै हुने चाहिँ एक्टिभिटिजहरूले गर्दाखेरि चाहिँ रिपिटेड यसमा चाहिँ स्ट्रेस पर्दा हुन्छ कि नर्भमा, त्यो स्ट्रेस हुने भएर चाहिँ हुने हो। त्यो भनेको चाहिँ अब टाइपिङ भयो, सेभिङ मसिन, सिलाइ मसिन चलाउने मान्छेहरूमा है, त्यस्तो केसहरू चाहिँ यिनीहरू चाहिँ एकदम कमन कज हो यो कार्पेल टनेल सिन्ड्रोमको चाहिँ। त्यो सँगसँगै अरू अब सिस्टेमिक डिजिजहरू चाहिँ अरू रोगहरूले पनि मा चाहिँ कमन हुन्छ। त्यसमा चाहिँ के पर्छ भन्दाखेरि एउटा डायबिटिज भयो, हाइपरथाइरोइडिजम, ओबेसिटी, यिनीहरूको केसमा पनि अब बाथरोग भयो, रुमेटोइड आर्थराइटिस भन्छौँ, गठिया भन्छौँ, त्यसमा यो केसहरूमा पनि यो हाम्रो चाहिँ कार्पेल टनेल सिन्ड्रोम चाहिँ हुने चान्स एकदम बढी हुन्छ। त्यो सँगसँगै अब यो हाम्रो रिस्टको हड्डी यहाँ दुईवटा रेडियस र अल्ना भन्ने हड्डी हुन्छ है, त्यो हड्डीको फ्र्याक्चर हुँदा पनि, फ्र्याक्चर भएर अथवा यो कतिको चाहिँ जन्मजात नै रिस्ट अलिक बाङ्गो हुन्छ, डिफर्मिटी भन्छौँ, त्यो डिफर्मिटीहरूको केसमा पनि यो कार्पेल टनेल सिन्ड्रोम हुने चाहिँ एकदमै हाई रिस्क हुन्छ। अब कार्पेल टनेल सिन्ड्रोम जस्तो कि अब मैले भने है, नसा च्यापिएको बुझौँ, अब सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ नसा च्यापिएको, तर नसा चाहिँ अब कहाँ च्यापिएको भन्दाखेरि यो टनेलमा, यो जुन कि कार्पल बोनले बनाएको हुन्छ साँगुरो टनेलमा, यहाँ नसा च्यापिएपछि योभन्दा तल अब यो नसाले चाहिँ यहीँ बाटो भएर तल जाने हो। अब यही लेभलमा नसा च्यापेपछि के हुन्छ भन्दाखेरि यो नसाले सप्लाई गर्ने जति पनि हाम्रो यो हातमा चाहिँ जुन जुन एरियामा सप्लाई गर्छ मेडियन नर्भले, त्यो त्यो एरियामा चाहिँ यसको लक्षणहरू देखिन्छ। त्यो लक्षणहरू भन्दाखेरि चाहिँ एकदमै कमन लक्षण भनेको टिङ्लिङ सेन्सेसन, जमजम हुने र लाटो हुने भन्छौँ नि, पेसेन्टहरूले धेरै जसो यही भनेर आउँछ है। यहाँ हातमा यो थम भयो, इन्डेक्स फिङ्गर, मिडल फिङ्गर र यो रिङ फिङ्गरको पनि, रिङ फिङ्गरको चाहिँ यो पार्ट, यो यतातिरको चाहिँ आधी पार्टमा चाहिँ यो एरियामा चाहिँ, यो एरियामा यति एरियामा चाहिँ एकदमै झमझम हुने, लाटो हुने त्यस्तो हुन्छ। यो लक्षण चाहिँ अब धेरै जसो चाहिँ अब यो यसले गर्दाखेरि चाहिँ कति मान्छेलाई त कुनै सामान होल्ड गर्नै गाह्रो हुन्छ, होल्ड गर्न गाह्रो हुन्छ, केही सामान हातमा लियो भने आफै झर्ने त्यस्तो हुन्छ। यो दुखाइ चाहिँ माथिको यहाँ हातसम्म पुग्ने, यसको रिफर्ड पेन भन्छौँ, यो दुखाइ चाहिँ माथि फोरआर्म, यो एल्बो, कुनै कुनै केसमा त रिस्ट, यो सोल्डरसम्म चाहिँ पनि पुगेको हामीले देखेका छौँ। त्यही भएर चाहिँ यो रिफर्ड पेन भयो। अनि त्यो के हुन्छ भन्दाखेरि यो जति सिम्टम मैले भने, जमजम हुने, लाटो हुने, पोल्ने, दुख्ने, यो सबै चाहिँ धेरै जसो चाहिँ रातितिर हुन्छ, नाइट टाइममा। नाइट टाइममा यो दुखाइले गर्दा, यो जमजम पोलेको कारणले गर्दाखेरि पेसेन्टले सुत्न नसक्ने, सुतेको मान्छे पनि उठेर उठ्ने त्यस्तो चाहिँ देखिन्छ। यसको मेन लक्षण चाहिँ यिनीहरू हो यो एक्युट कन्डिसनमा। तर यसलाई चाहिँ अब टाइममा अब एड्रेस गरेन भने यिनीहरू त सेन्सरी सिम्टमहरू भयो भने चाहिँ अरू चाहिँ यो यताको मसल यो जुन छ नि यो थिनार मसल भन्छौँ, थिनार मसल अब लङ टर्ममा क्रोनिक केस या कुनै एडभान्स केसमा चाहिँ झन् यदि धेरै नै नसा च्यापिँदै गयो भने चाहिँ धेरै अलिक दिनपछि चाहिँ यो मासु चाहिँ सुक्दै जान्छ, त्यसलाई चाहिँ हामीले थिनार मसल भन्छौँ। थिनार मसल एट्रोफी हुँदै जान्छ लङ टर्ममा। त्यस्तो भयो भने चाहिँ अब हामीले अब इन्टरभेन्सन गर्नुपर्ने एकदम आवश्यक देखिन्छ। कार्पेल टनेल सिन्ड्रोम हो भने चाहिँ अब यसको यो पत्ता लगाउन चाहिँ डायग्नोस गर्नलाई चाहिँ हाम्रो चाहिँ अब पहिला त सबभन्दा पहिला हिस्ट्रीबाट मैले जति यो सिम्टम्सहरू भने लक्षणहरू यो भएपछि हुन्छ त्यो सबै पेसेन्टले चाहिँ आफै भन्छ। तपाईँले केही नसोधे पनि त्यसले आफै सुरुमा भन्ने भनेको यही हो, हात झमझमाउने, पोल्ने, लाटो हुने, राति सुत्न नसक्ने, एकदमै गाह्रो भएर फ्रस्ट्रेट भएर आउँछन् पेसेन्टहरू चाहिँ। अब यो एउटा त हिस्ट्रीबाट भयो। अब त्यो सँगसँगै हामीले अब आइसकेपछि पेसेन्टलाई चाहिँ हामीले जुन क्लिनिकल टेस्टहरू गर्छौँ, स्पेसल टेस्टहरू छ यसको लागि चाहिँ, त्यसलाई चाहिँ अब त्यसमा के पर्छ भन्दाखेरि एउटा चाहिँ टनेल, एउटा टिनेल साइन भन्ने छ। टिनेल साइन भनेको चाहिँ हाम्रो ठ्याक्कै यो नसा यो जुन जुन ठाउँबाट गएको हुन्छ नि, यो दुइटा यो टेन्डन छ त्यसको बिचबाट गएको हुन्छ। यहाँ चाहिँ यो एरियामा चाहिँ हामीले ट्याप गरेपछि, यसरी चाहिँ ट्याप गरेपछि यो यसले सप्लाई गर्ने मैले जुन जुन औँला भने सुरुको तिनवटा र चौथो औँलाको चाहिँ आधी भाग यो पोर्सनमा चाहिँ जम्मा हुन्छ, टिङ्लिङ सेन्सेसन हुन्छ कि जमजमाउने हुन्छ यहाँ ट्याप गरेपछि। त्यसले चाहिँ टिनेल साइन पोजिटिभ हामीले भन्छौँ, टिनेल साइन भयो। अर्को एउटा टेस्टको नाम हो फ्यालेन टेस्ट भनेको। फ्यालेन टेस्ट भनेको हाम्रो यो रिस्टलाई जुन हातमा प्रब्लम छ त्यो रिस्टलाई चाहिँ म्याक्सिमम कति फ्लेक्स गर्न सक्छ उसले, म्याक्सिमम फ्लेक्सनमा चाहिँ लगभग त्यही 30 to 60 सेकेन्डसम्म चाहिँ राख्न लाउने। यस्तो राख्न लगाएपछि त्यसको मेडियन नर्भ यो जुन नसा जुन जुन भागमा सप्लाई गरेको छ त्यो भागमा चाहिँ त्यो भाग निदाउने, जमजम हुने, पोल्ने, उसले चाहिँ गाह्रो हुन थाल्छ 30-60 सेकेन्डमा चाहिँ। यो भयो। दुइटै हातमा छ भने दुइटैलाई चाहिँ यसरी राखेर पनि हामीले चाहिँ 30 देखि 60 सेकेन्डसम्म राख्यो भने यो जति फ्लेक्स गर्न सकिन्छ, जति यसरी मोड्न सकिन्छ राख्यो भने, यदि त्यस्तो भयो भने हामीले बुझ्नु पऱ्यो कि यो हाम्रो चाहिँ अब नसामा चाहिँ कतैबाट त्यहाँ प्रेसर चाहिँ परिरहेको छ भनेर चाहिँ एउटा त्यो भयो फ्यालेन टेस्ट। अर्को हुन्छ डनक्यान टेस्ट भनेको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो बेड साइडमा एकदमै कमनली युज हुने टेस्ट हो यो टेस्ट चाहिँ। यसमा के गर्ने भन्दाखेरि यो जहाँ हाम्रो मिडियन नर्भ गएको जुन टनेल हुन्छ नि, टनेल यो कार्पेल टनेल जुन ठाउँमा छ त्यो साइडमा चाहिँ थम्बले यहाँ चाहिँ प्रेस गर्ने। प्रेस गरेपछि एटलिस्ट अब त्यही 30 सेकेन्डसम्म कमसेकम प्रेस गर्नु पऱ्यो है। त प्रेस गरेपछि चाहिँ त्यो त्यही नसा सप्लाई गर्ने त्यो एरियामा अघि भने जस्तै लक्षणहरू देखिन थाल्छ, जमजमाउने, निदाउने त्यस्तो देखिन्छ, त्यो भयो। अर्को चाहिँ अब हाम्रो टेस्ट चाहिँ यो हातलाई चाहिँ 2 मिनटसम्म चाहिँ ओभर हेड चाहिँ टाउकोभन्दा माथिसम्म चाहिँ यदि राख्यो भने त्यो यो राखेपछि 2 मिनटसम्म यदि राखेपछि हात चाहिँ निदाउने त्यस्तो भयो भने त्यो पनि एउटा टेस्ट हो। तर कमनली युज भनेको त्यही यहाँ नसालाई चाहिँ यो एरियामा कार्पेल टनल एरियामा थिचेर 30 सेकेन्डसम्म राख्ने। अर्को चाहिँ यो फ्यालेन टेस्ट मैले भने त्यो, अनि टिनेल साइन। यो कमनली चाहिँ हामीले यो तिनवटा क्लिनिकल टेस्टहरू गर्छौँ ओपिडी बेसिसमा टु डायग्नोज कार्पेल टनेल। यो सँगसँगै अब यो त हिस्ट्री र क्लिनिकल एक्जामिनेसनको कुरा भयो। अब अरू टेस्टहरूको कुरा गर्ने हो भने चाहिँ अब गोल्ड स्ट्यान्डर्ड टेस्ट भन्दाखेरि चाहिँ नर्भ कन्डक्सन स्टडी नै हो। नर्भ कन्डक्सन स्टडी भन्छ, एनसिटी नर्भ कन्डक्सन टेस्ट पनि भन्छौँ। त्यसमा त्यसले के गर्छ भन्दाखेरि नसाको कन्डक्सन कस्तो छ, मेडियन नर्भ जुन हामीले सस्पेक्ट गरेका छौँ त्यो नसा चाहिँ कहाँबाट सुरु भयो त्यहाँदेखि लिएर यो कहाँसम्म जान्छ सबै हरेक पार्टमा हेर्छ, कन्डक्सन कस्तो छ भने त्यसमा चाहिँ फ्लो कन्डक्सन चाहिँ त्यसमा चाहिँ देखिन्छ। त्यो भनेको डायग्नोस्टिक टेस्ट हो, नर्भ कन्डक्सन टेस्ट। त्यो गरेपछि चाहिँ लगभग 100% त नभनौँ, जस डायग्नोसिस चाहिँ गर्न सकिन्छ। गोल्ड स्ट्यान्डर्ड टेस्ट नै मानिन्छ नर्भ कन्डक्सन टेस्टलाई। तर सबै पेसेन्टमा चाहिन्छ भन्ने छैन, यो क्लिनिकल बेस टेस्ट र हिस्ट्रीबाट नै डायग्नोसिस भइरहन्छ र त्यही अनुसार ट्रिटमेन्ट गरिन्छ। अनि त्यो सँगसँगै अर्को एउटा इएमजी भन्ने हुन्छ, इलेक्ट्रोमायोग्राफी। इलेक्ट्रोमायोग्राफीको टेस्टले के हामीले पत्ता लगाउने भन्दाखेरि चाहिँ अब एडभान्स केसमा, क्रोनिक केसमा यदि यो मसलको एट्रोफी भइसकेको छ भनेपछि मोटर इन्भल्भमेन्ट भएको बुझ्नु पर्यो। त्यतिखेर चाहिँ यो इलेक्ट्रोमायोग्राफी गर्दाखेरि चाहिँ यसमा चाहिँ अब नसाले सप्लाई गरेन डिनर्भेसनको चाहिँ त्यसमा डायग्नोज गर्न सकिन्छ। त्यो सँगसँगै अब अरू टेस्टहरू भनेको अब अल्ट्रासाउन्ड पनि गरिन्छ कुनै कुनै केसमा। यदि अब हामीले यो मेडियन नर्भ चाहिँ अब यो एडभान्स केसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो नसा जहाँ यो टनेल जहाँ छ नि त्यहाँ नसा यदि चापियो भने त्योभन्दा माथितिर चाहिँ अनि त्यो एरियामा मेडियन नर्भ चाहिँ नसा सुन्निएर फुलेको हुन्छ, त्यो कति फुलेको हो सुन्निएको हो भन्ने कुरा हेर्नलाई पनि अल्ट्रासाउन्ड गर्न सकिन्छ। त्यो सँगसँगै अब कुनै मासु पलाएको छ, कुनै सिस्टिक लिजनहरू छ, धेरै जसो ग्याङ्ग्लियन सिस्टहरू हुन्छ, त्यो छ भने त्यस्तो सिस्टहरू छ भने त्यो पनि अल्ट्रासाउन्डबाट थाहा पाउन सकिन्छ भने अब कुनै ट्युमरहरू छ भने सब टिस्यु या बोनी ट्युमर छ भने त्यो पत्ता लगाउनु, त्यस्तो छ भने हुन त रेयर हो त्यो चाहिँ, तर त्यो रेयर त्यो भयो भने चाहिँ एमआरआई गराउनु पर्ने हुन्छ। यो सबैको समग्रमा चाहिँ गरेर चाहिँ हामीले कार्पल टनल सिन्ड्रोम चाहिँ डायग्नोस गर्न सक्छौँ। तर मेनली चाहिँ अहिलेसम्म अब मैले पनि ओपिडीमा र हामीले हेर्दै आएको चाहिँ पढ्दै आएको चाहिँ मेनली चाहिँ लगभग अलमोस्ट सबै केसहरूमा चाहिँ हिस्ट्री र क्लिनिकल एक्जामिनेसनबाट we can diagnose है कार्पल टनल सिन्ड्रोम। कार्पल टनल सिन्ड्रोमको उपचार अब सिम्पल भन्ने कि च्यालेन्जिङ भन्ने, अब यस्तो छ, अब कोही कोही पेसेन्टले त एकदमै राम्रो रेस्पोन्स गरेर आउँछ हाम्रो नन अपरेटिभ। अब जुनसुकै पनि उपचार अब हाम्रो सर्जिकल फिल्डमा चाहिँ अब कि त अपरेटिभ कि त नन अपरेटिभ भनेपछि अब अपरेसन गरेर एउटा उपचार हुने हो भने चाहिँ अर्को पार्ट चाहिँ अपरेसन नगरिकन कन्जर्भेटिभ म्यानेजमेन्ट पनि भन्छ, त्यो चाहिँ अब लाइफस्टाइल मोडिफिकेसनहरू गरेर पनि गर्न सकिन्छ त्यो हो। अब नन अपरेटिभमा सुरुमा भन्दाखेरि चाहिँ किन सुरुमै सर्जरीतिर जाने, अनि नन अपरेटिभ भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अब मेनली चाहिँ हाम्रो लाइफस्टाइल मोडिफिकेसन, जस्तै कि अब मैले कारण भने नि टाइपिङहरू धेरै गर्ने, रिस्ट मुभमेन्टहरू हुने कामहरू धेरै नगर्ने, सेभिङ मसिन चलाउने चाहिँ भयो, अथवा यो सबै जुन काममा चाहिँ रिस्टको मुभमेन्ट धेरै हुन्छ त्यसलाई चाहिँ अलिक कम गर्ने, त्यसलाई मिनिमाइज गर्न सकियो भने त्यो पनि एउटा हो। त्यो सँगसँगै अर्को चाहिँ स्प्लिन्टिङ भन्छौँ हामीले, राति राति चाहिँ मेनली चाहिँ रातिमा बढी सिम्टम देखाएको भएर नाइट टाइम यसलाई चाहिँ रिस्टलाई यसलाई चाहिँ न्युट्रलमा, यसलाई न्युट्रल भनेको यो पोजिसनमा, यसलाई माथि पनि होइन तल पनि होइन, न्युट्रल पोजिसनमा राखेर स्प्लिन्टिङ गऱ्यो भने, नाइट टाइम स्प्लिन्टिङ गऱ्यो भने यसले पनि एकदम राम्रो रिजल्ट दिइरहन्छ है। त्यो गर्ने। त्यसपछि अब धेरै नै त्यस्तो अब ट्रबलसम छ, दुख्ने पेसेन्टलाई पेन त हुन्छ अभियसली होइन, त्यस्तो छ भने एन्टी इन्फ्लामेटरी एनाल्जेसिकहरू दिन सकिन्छ होइन। त्यो एनाल्जेसिकले चाहिँ अब मेडिसिनले पेन मात्र कम गर्ने, फेरि त्यो नसा सुन्निएको र त्यो खुलाउने मात्र त्यो गर्दैन है, त्यो दुखाइको लागि चाहिँ जस्ट मात्र हो एनाल्जेसिक, त्यो गऱ्यो। त्यो सँगसँगै अरू चाहिँ फिजियोथेरापी पनि हुन्छ। फिजियोथेरापीमा यो नसा नर्भ ग्लाइडिङ एक्सर्साइजहरू भन्छ होइन, नसालाई चाहिँ अब साइड साइडमा ग्लाइड गर्ने, त्यसले गर्दा पनि चाहिँ कति केसहरूमा राम्रो इम्प्रुभमेन्ट भइरहन्छ। त्यसले पनि भएन भने चाहिँ, यसले भएन भने त्यसपछि हामीले जाने हो सेकेन्ड लाइन भनेको इन्ट्रा लिजनल, यहाँ चाहिँ लिजनल त के भनौँ, यस यो नर्भ भएको ठाउँमा चाहिँ नसाको वरिपरिमा स्टेरोइड, नसामा दिने होइन, फेरि नसाको वरिपरिमा स्टेरोइड इन्जेक्सन चाहिँ हामीले लगाउने गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ यो नसा जुन सुन्निएको छ, नसा सुन्निएर बसेकोलाई चाहिँ त्यो सुन्निएको चाहिँ इन्फ्लामेसन भएर सुन्निएको हुन्छ, त्यसले चाहिँ एन्टी इन्फ्लामेटरी एक्सनले त्यो सुन्निएको नसाले चाहिँ बिस्तारै त्यो नसालाई चाहिँ सुन्निएको कम गर्ने र हाम्रो लक्षणहरू चाहिँ कम गर्ने हुन्छ। त्यसले त अनि सर्जरी पार्ट, अब सर्जरी पार्ट ऊ पेसेन्टलाई चाहिँ उहाँले चाहिँ अब सर्जरी भन्ने बित्तिकै पेसेन्ट त सुरुमै अलि डराउने आत्तिने चाहिँ हुन्छ, सानो माइनर सर्जरी मेजर सर्जरी केही बुझ्दैन पेसेन्टले, सर्जरी भन्ने बित्तिकै डराउने, अनि उहाँलाई चाहिँ एकदमै बसाएर फ्यामिलीसँगै राखेर त्यसपछि काउन्सिलिङ गऱ्यौँ। ठुलो अपरेसन होइन यो चाहिँ, अब तपाईँको चाहिँ एउटा सानो अपरेसन हो। त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो हाम्रो रिस्टमा जुन ठाउँमा यो टनेल छ, कार्पेल टनेल, यहाँदेखि सानो एउटा 2-3 सेन्टिमिटरको इन्सिजन दिन्छौँ, चिरा पार्ने, चिरा पारेर त्यसपछि माथिको टिस्युहरू सबै फ्याट हटाएर जुन एउटा मैले भनेको थिएँ टनेलको माथिल्लो भाग जुन एउटा बनाउँछ लिगामेन्टले, यो टनेल जस्तो कि यो टनेल भयो भने यो टनेलको चाहिँ माथिल्लो भाग एउटा जुन पार्ट छ त्यसलाई चाहिँ यो पार्ट माथिल्लो भागलाई चाहिँ यो लिगामेन्टलाई एक भागलाई चाहिँ हामीले काटिदिन्छौँ, भन्छ चिरा पार्ने। चिरा पारिसकेपछि त्यो टनेल चाहिँ ओपन भयो, ओपन भएपछि भित्र जुन नसा थिचेर बसेको थियो त्यो चाहिँ खुल्छ। यही अपरेसन हामीले चाहिँ अब यो अपरेसन चाहिँ ओपन अब पनि गर्न सकिन्छ, दूरबिनले पनि गर्न सकिन्छ, अनि लोकलमै गर्ने, लोकल एनेस्थेसिया दिएर यति मात्र ठाउँ लट्ठ्याएर पुरै बेहोस पनि पार्नु पर्दैन, यहाँ केही गर्नु परेन, यति ठाउँ मात्र लट्ठ्याएर अनि त्यसपछि यो अपरेसन गरेपछि चाहिँ यसको आउटकम यति राम्रो छ। यो सेन्सरी आउटकम जुन झमझमाउने पोल्ने हुन्छ त्यो त तत्कालै कम हुन्छ, उतिखेरै कम हुन्छ है, sensory improvement immediately after surgery हुन्छ। अनि भयो पनि त्यो पेसेन्टमा हाम्रो लाइभ अहिले चाहिँ भर्खरैको भएको अपरेसन हो है, एक महिना जति भयो होला सायद। अनि त्यसपछि चाहिँ मोटर बिस्तारै अलिक केही दिन पछाडि, केही हप्ता महिनापछि चाहिँ यो जुन यो उहाँको मासु, यहाँको मासु पनि सुकिसकेको थियो, अलि एडभान्स धेरै दिन भएर यो मासु सुक्ने चाहिँ बिस्तारै बिस्तारै आउँछ। त्यो भनेको त्यसलाई चाहिँ हामीले भन्छौँ कार्पेल टनेल रिलिज, यो सर्जरीको नाम हो। यसको चाहिँ सक्सेस रेट एकदम राम्रो छ, 90-95%मा चाहिँ इम्प्रुभमेन्ट भएको हुन्छ। कार्पेल टनेल सिन्ड्रोमको रिकरेन्स रेट एकदम धेरै छ। अनि त्यसपछि अब त्यसको धेरै फ्याक्टरहरू छ। अब यो पेसेन्टमा पनि हाम्रो त रिकरेन्स भएरै हामीले अपरेसन त्योसम्म गयौँ नि त। अनि त्यही भएर रिकरेन्स हुने चान्स के अब कसरी दोहोरियो भन्दाखेरि चाहिँ अब पेसेन्टलाई चाहिँ अब जुन हामीले नन अपरेटिभ मेजर्सहरू थियो, जस्तै कि अब यहाँ हामीले स्प्लिन्ट लगाउने, रिस्ट चलाउने कामहरू कम गर्ने होइन, त्यस्तो कामहरू कम गर्ने, त्यसपछि फिजियोथेरापी गर्ने, यस्तो कुराहरू चाहिँ अब यो नन अपरेटिभ मेजर्सहरू चाहिँ हामीले भने पनि पेसेन्टले चाहिँ अब कतिको कम्प्लाइन्ट हुन्छ भन्न सकिँदैन है। धेरै जसो पेसेन्टले चाहिँ औषधि चाहिँ अब एकदम डराएर भए पनि खान्छन् भने यो फिजियोथेरापी र यो नन अपरेटिभ चाहिँ एकदमै अल्छी गर्ने देखियो है हामीले। उनीहरूले चाहिँ अब खै कम्प्लायन्स अलि पुवर नै देखियो। त्यस्तो कन्डिसनमा चाहिँ अब फेरि फेरि दोहोरिन सक्छ। त्यो सँगसँगै अब स्टेरोइड इन्जेक्सन लगाउँदा पनि चाहिँ अब कुनै केसमा चाहिँ अब वर्षौँसम्म चाहिँ नदुख्ने, त कुनै कन्डिसनमा चाहिँ 2 हप्ता 3 हप्तामा फेरि दुखाइ सुरु भइहाल्ने त्यस्तो देखिन्छ, हुन्छ, त्यो पनि कमन नै छ। तर यो जुन अपरेसन जुन मैले भने कार्पेल टनेल रिलिज, यहाँ चाहिँ एउटा सानो चिरा पारेर यो नसा खोल्ने, त्यो गरेपछि चाहिँ यसको सक्सेस रेट र एकदम राम्रो छ। यहाँ एउटा सानो अपरेसनले गर्दाखेरि चाहिँ पुरै बेहोस पनि पार्नु परेन, यति मात्र लट्याएर एउटा सानो अपरेसन गरेर त्यो नसाको बाटो खुलाएपछि त्यसले गर्दाखेरि चाहिँ त्यो पेसेन्टको चाहिँ आउटकम पनि राम्रो र रिकरेन्स रेट चाहिँ एकदमै कम हो। सक्सेस रेट 90-95% छ भनेपछि रिकरेन्स फेरि फेरि हुने चाहिँ त्यही 5-10% हो। त्यो पनि अब हामीले अपरेसन गर्दाखेरि चाहिँ केही अब हाम्रो केही मेजर्सहरू हुन्छ, त्यो अब जस्तै कि केही स्टेपहरू हुन्छ, त्यो हामीले गऱ्यौँ भने रिकरेन्स अझै पनि कम हुनसक्छ। भनेपछि फेरि फेरि दोहोरिने चान्स एकदमै कम हुने भएर चाहिँ कार्पेल टनेल रिलिजको recurrent carpal tunnel release resistant र एडभान्स केसमा चाहिँ कार्पेल टनेल रिलिज सर्जरी चाहिँ एकदमै राम्रो आउटकम देखिन्छ, एकदम राम्रो अप्सन हो जस्तो लाग्छ है। अनि हामीले चाहिँ यो सकेसम्म यो मासुहरू सुकिनुभन्दा पहिला यहाँको मासु चाहिँ यो मैले भने नि यो थिनार मसल भन्छ, यहाँ देखिन सक्नुहुन्छ। यो मासु चाहिँ अब अर्को हातसँग कम्पेयर गर्दा थाहा भइहाल्छ यो मासु अलि एट्रोफी भएको सुकेको हो भने यो हुनुभन्दा पहिले यदि हामीले इन्टरभेन्सन गऱ्यौँ भने झन् राम्रो आउटकम देखिन्छ कार्पेल टनेल सिन्ड्रोममा चाहिँ। यो अब सिन्ड्रोम हुनै नदिनलाई चाहिँ अब हामीले अब यो मेनली चाहिँ अब लाइफस्टाइल मोडिफिकेसन नै हो। लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ अब धेरै बेरसम्म चाहिँ यो हात रिस्टलाई चाहिँ धेरै चलाउने कामहरू चाहिँ नगर्ने, टाइपिङ गर्दाखेरि पनि अब टाइपिङै नगर्ने त म भन्न सक्दिनँ, किनभने टाइपिङ अहिले त सबै कामहरू कम्प्युटरमा गर्ने हो। हामीले चाहिँ मोबाइल चलाउने अनि यस्तो यस्तो कामहरू चाहिँ अब नगर्ने त भन्दिनँ, तर चाहिँ कन्टिन्युसली चाहिँ नगर्ने। अब 1 घन्टा आधी घन्टा 1 घन्टा गरेपछि त्यसपछि हातलाई पनि रेस्ट दिने अलिकति, त्यसपछि चाहिँ फेरि गर्नु पर्यो। सिलाइ मसिन चलाउने प्रोफेसनहरूमा चाहिँ त्यहाँ पनि मैले त्यही भन्छु है, अब कामै त नछोड्नु, कामै छोड्यो भने त कसरी बस्ने, तर चाहिँ त्यसलाई चाहिँ मिनिमाइज र बिच बिचमा चाहिँ ब्रेक लिएर त्यसलाई चाहिँ हाम्रो यो नसालाई चाहिँ रेस्ट दिन त सकिन्छ नि, त्यो गर्नु पर्यो। र सँगसँगै अब यो कार्पेल टनेल गराउने अरू पनि कारणहरू मैले भने त अघि, हाइपरथाइरोइडिजमहरू, बाथ रोगहरू हो भने होइन, त्यस्तो केसहरूमा छ भने त्यो जुन कारणले जुन डिजिजले सिस्टेमिक डिजिज भन्छौँ, जुन डिजिजले यो भएको हो त्यसलाई चाहिँ पनि एड्रेस गर्नु पऱ्यो, त्यसलाई ट्रिट गर्नु पऱ्यो। त्यो गर्न सकियो भने हामी कार्पेल टनेल हुनबाट चाहिँ प्रिभेन्ट गर्न सक्छौँ, बच्न सक्छौँ।